बूढानीलकण्ठ नगरपालिका र टोखा नगरपालिकाको सीमा क्षेत्रमा पर्ने विष्णुमती नदीमा करिडोर बाटो निर्माण हुने भएको छ। आज आयोजित एक कार्यक्रमका बीच संघीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले उक्त कार्यको शुभारम्भ गर्नुभएको हो।
सत्य, निष्पक्ष र स्वतन्त्र समाचारको लागि एचटिभी खबर।
6 नम्बरको वडा अध्यक्ष टोखा र वडा नम्बर 3 का वडा अध्यक्ष आदरणीय रमेश दाईलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र सँगसँगै मालपोत नापी कार्यालयका प्रमुखज्यूहरू दुवैजना हुनुहुन्छ। नापीको हामीले चाबेलबाट पनि प्रतिनिधि बोलाएका थियौँ र टोखाबाट पनि बोलाएका छौँ। दुवैजना प्रमुखज्यूहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु आसन गर्नको लागि। त्यसै गरी राजनीतिक दलका प्रतिनिधि आदरणीय 2 नम्बर वडा अध्यक्ष धर्मेन्द्रजी र रविजीलाई पनि म अगाडि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
यो आज ऐतिहासिक दिन बूढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 6, 4 को र 2 र 3 टोखाको सिमानाबाट करिडोर, विष्णुमती करिडोर खोल्ने शुभारम्भ काम हुन लागिरहेको छ। यो आज हामीले शुभारम्भ गरिरहँदा धेरै ठाउँबाट कुराहरू आइरहेको थियो, धेरै ठाउँबाट समस्याका कुराहरू आइरहेको थियो। यो हुन सक्छ, यो गर्न सकिन्छ। परिपत्र आइसकेको सन्दर्भमा अहिले हामीले 20 मिटरको करिडोर खोल्न सक्यौँ भने यो ठुलो उपलब्धि हुनेछ र सिङ्गो बूढानीलकण्ठ नगरपालिका, टोखा नगरपालिकाका दाजुभाइ दिदीबहिनीहरूलाई भित्री सरल बाटो हुनेछ, सरल छोटो बाटो हुनेछ, जसले गर्दा आम नागरिकलाई सेवा सुविधा पुर्याउने कुरामा हामी प्रतिबद्ध भएर लागिरहेका थियौँ। आज जुन शुभारम्भ गर्नको लागि हामीसँग सङ्घीय सरकारका स्वास्थ्य मन्त्री आउनुभएको छ, बागमती प्रदेशका ऊर्जा मन्त्री आउनुभएको छ, दुईटै नगरपालिकाका मेयरहरू आउनुभएको छ, बूढानीलकण्ठ नगरपालिकाका उपमेयर लगायत अत्यधिक धेरै वडाध्यक्षहरू हुनुहुन्छ, जनप्रतिनिधि साथीहरू हुनुहुन्छ, टोखाका 2 र 3 का वडाध्यक्ष लगायत आम दाजुभाइ दिदीबहिनीहरूलाई यो शुभारम्भको अवसरमा, यो आजको पुण्य दिनको अवसरमा सबैले यो कार्यक्रम सफलतातर्फ उन्मुख गर्नलाई सहयोग गरिदिनु हुनेछ।
र हामी एकजुट भएर काम गर्दाखेरि आउटपुट हुँदो रहेछ भन्ने ज्वलन्त उदाहरणहरू हो र त्यसको अर्को उदाहरण आज करिडोर बनाउन गइरहेको छौँ हामी। र यही विषयमा प्रकाश पारिदिनु हुन 2 नम्बरको वडा अध्यक्ष धर्मेन्द्रजीलाई म आफ्ना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
यसको मूल उद्देश्य भनेकै अघि हाम्रो श्रीरामजीले नै भनिसक्नु भएको छ, त्यस्तै हाम्रो वडा नम्बर 6 का रविजीले पनि भनिसक्नु भएको छ। अब हामी यसलाई हिजो यो कार्यक्रम भनेको विगत हामीले 2-3 महिना अगाडिदेखि नै गरिरहेको आएको टोखा नगरपालिकाले, जुन विष्णुमती बालाजु पुलदेखि हामीले सुरु गरेका थियौँ। अहिले हिजो मात्र हामी टोखा के अरे बुढोपाको 6 को सिमाना जुन शुभ होम्सनिरसम्म हामीले हिजो नापेर भ्याइसकेका छौँ भने आज फेरि यो यहाँ पनि सुरु गरौँ भन्ने हिसाबले यही लौडे खोला जुन हामी लोरा खुसी भन्छौँ त्यहाँदेखि सुरु गर्ने भनेर हामी 3जना वडा चारजना वडा अध्यक्षको सल्लाहले यो आज हामी नागेर फेरि त्यहाँ छोडेर आज यहाँ आएका छौँ।
यो कार्यक्रमलाई आत्मैसाथ सहयोग गर्न आउनुभएका तपाई तमाम टोखा नगरपालिका र बूढानीलकण्ठ नगरपालिकाका आदरणीय दिदीबहिनी दाजुभाइहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू लगायत अन्य विशिष्ट व्यक्तित्वहरूलाई टोखा नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन गर्न चाहन्छु, सम्मान र आदर व्यक्त गर्न चाहन्छु। जजलपा। साथै केन्द्रीय सरकारका मन्त्री, प्रदेश सरकारका मन्त्री लगायत विभिन्न सरकारहरूको संयुक्त जमघट मार्फत यो धनी ढुकुरीबाट विष्णुमती करिडोरको शुभारम्भ हुन गइरहेको छ। यो शुभारम्भ गर्ने क्षणसम्म विभिन्न अभियन्ताहरूले, विभिन्न राजनीतिक दलका नेतृत्वहरूले, जनप्रतिनिधिहरूले, समाजसेवीहरूले विभिन्न जङ्क्सनहरूमा सहयोग गर्दै आउनुभएको छ। म टोखा नगरपालिकाको तर्फबाट सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आभार पनि व्यक्त गर्न चाहन्छु। यो विष्णुमती करिडोर हामीलाई अवगत नै भएको हो, यो टोखा र बुढानीलकण्ठको लाइफलाइन बाटो हो। विभिन्न समयदेखि नै यो करिडोरलाई व्यवस्थित गर्ने सन्दर्भमा पूर्व जनप्रतिनिधिहरूले पनि अहोरात्र आफ्नो भूमिका निवारण गर्नुभएको इतिहास अहिले पनि मेरो आँखाको नजरमा मैले त्यो महसुस गरिरहेको छु। र म पहिलो कार्यकालको नगर प्रमुख हुँदा यो एरियालाई विशेष गरी जनताको सम्पत्ति धेरै नोक्सान नहोस् भन्ने सन्दर्भमा ल्यान्ड पुलिङ मार्फत जानुपर्छ भन्ने सन्दर्भ जोडेर तत्कालीन यसै क्षेत्रबाट निर्वाचित पूर्व माननीय दीपक निरोला लगायत धेरै साथीहरूले अहोरात्र खट्नु भएको थियो र जनसमुदायलाई प्रदेश सरकार मार्फत ध्यानाकर्षण र अनुरोध गरिएको थियो र टोखा नगरपालिका र बूढानीलकण्ठ नगरपालिका पनि अभियानको रूपमा साथमा साथ काँधमा काँध मिलाएर अगाडि बढ्दा पनि विविध कारणले ल्यान्ड पुलिङ हुन सकेन र यो ल्यान्ड पुलिङ भइदिएको भए वास्तवमा त्यसै बेला नै एउटा प्लानिङ बनिसक्थ्यो र यो शुभारम्भ त्यसै बेलादेखि हुने थियो। र आज ढिलै भए पनि यो करिडोर सबै मिलेर अगाडि बढ्न सके सफलता हासिल गर्न सकिन्छ भन्ने किसिमको आजको यो उपस्थितिले हामीलाई त्यो विश्वास दिएको छ।
भूमिका खेल्नुहुनेछ भन्ने भनाइराख्दै सम्पूर्ण हामी जनप्रतिनिधिहरू एक ठाउँमा बसेर आजकै जस्तै सधैँभरि हामी एक ठाउँमा बसेर तिनै तहबाट जनताका लागि विकास निर्माणका लागि गर्नुपर्ने सम्पूर्ण कार्यहरू गर्नका लागि म सधैँ तयार तत्पर छु भन्ने आफ्ना भनाइहरू राख्दै बिदा हुन्छु। धन्यवाद। नमस्ते। जय नेपाल।
एकैपल्ट 15 करोड नपुग्ला, कम्तीमा नि मलाई के लाग्छ भने 1-2 करोड, 15 लाखबाट 2 करोड जति म पुर्याउन सक्छु भन्ने आत्मविश्वास यहाँसम्म व्यक्त गर्न चाहन्छु र सकिन्छ। प्रयास गरेपछि नहुने भन्ने केही पनि छैन। र बाटो जुन करिडोर चौडा गर्ने विषयवस्तु छ, काठमाडौँ उपत्यका विकास प्राधिकरणले डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा सुरु गरेका बाटो चौडा गर्ने अभियान करिब 10 वर्षदेखि रोकिएको थियो। म क्याबिनेटमा आएको भदौ 5 गते 6 गते उपस्थित भयो र बाटो चौडा गर्ने अभियान रोकिएको जिएलडी कार्यक्रम फेरि काठमाडौँकै मुटु बानेश्वरबाट हामीले सुरुवात गरिसकेका छौँ। करिब 10 दिन अगाडि हामीले बाटो चौडाको अभियान सुरु गरेका छौँ र यो कन्टिन्यू हुन्छ। त्यो अभियान बानेश्वरमा 3-4वटा जिएलडी खोल्नुपर्ने छ र केही समयमा हामी विष्णुमती पनि काम सुरु गर्छौँ। र करिडोर मात्रै खोलेर पनि समाधान होला, यिनी झुपडपट्टि टहराहरू। अब हामीसँग ल्यान्ड पुलिङ गर्न सक्ने कानुनी आधार छ र हामी स्थानीय निकायसँग मिलेर ल्यान्ड पुलिङ पनि गर्न सक्छौँ। र कोरिडोर मात्रै खोल्ने होइन कि अब यसमा ल्यान्ड पुलिङको कार्यक्रम पनि अगाडि बढाउनु हुन म सबै यहाँ उपस्थित मन्त्रीज्यू, मेयर साहबहरू, तपाईँ वडा अध्यक्ष सबैलाई हार्दिक अनुरोध गर्दै
आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु हुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री माननीय प्रदीप पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
विष्णुमती करिडोरको ट्र्याक निर्माण गर्ने, यतातिर ट्र्याक निर्माण गर्ने कार्यको शुभारम्भ गर्न खोज्दैछौँ। अब यो खास गरी कस्तो भयो भने अब म नै हामीहरू, म र हाम्रो प्रदेश मान्यज्यू निर्वाचित भएको 2 वर्षभन्दा बढी भइसक्यो। स्थानीय चुनावबाट मेयर साहबहरू, वडा अध्यक्षज्यूहरू निर्वाचित हुनुभएको 3 वर्ष जस्तो भइसक्यो। अब यो सन्दर्भमा हामीले सबैले प्राथमिकतामा राखेको योजना हो यो, तर प्राथमिकतामा राख्दा राख्दै पनि हामीले कहीँ काम अगाडि बढाउन सकिरहेका छैनौँ। अब यसमा हामीले प्रयास नगरेको होइन, हामीले निरन्तर प्रयास गरिरहेका छौँ। अहिले पनि केही हाम्रा प्रयासहरू देखिन्छन् नै, तर त्यसले एउटा मूर्त रूप लिन सकिरहेको छैन। अघिल्लो वर्षको बजेटमा पनि हामीले यसलाई बहुवर्षीय योजनामा राखेर अगाडि बढाउन खोज्यौँ, सम्भव भएन। यो वर्षको बजेटमा यति मात्रै 1 करोड मात्रै बजेट मागिएको होइन। बहुवर्षीय योजना यसलाई अगाडि बढाउन खोजिएको थियो। तर योभन्दा अघिल्लो सरकारले सांसदलाई 5वटा योजना दिने, 5 करोड बराबरको योजना दिने भनेर उहाँहरूले निर्णय गर्नुभयो। त्यसपछि अब त्यो बेलाको अर्थमन्त्रीजीलाई धन्यवाद पनि दिनुपर्छ। यहाँहरूको सांसदले सिफारिस गरेको 11वटा योजनामा 1-1 करोड उहाँले हालिदिनु भएको छ। त्यो मध्ये एउटा यो पनि परेको छ। अब खास गरी त्यो 1 करोड पैसाले यस्तो धेरै ठुलो कुरा हुन्छ, हामीले धेरै ठुलो काम गर्यौँ भन्न खोजेको होइन। अब कस्तो भने बहुवर्षीय योजनामा हालेपछि मात्रै काम सुरु गर्छौँ भन्दा यसको कामै सुरु नहुने भयो। राज्यको आर्थिक अवस्था, योजना छनौट गर्ने प्राथमिकताको आधार, यो विभिन्न कारणले हामीले यसलाई हाल्न सकिरहेको स्थिति छैन। त्यसैले जति पैसा छ त्यसैलाई उपयोग गरौँ र यहाँ चाहिँ अब काम अगाडि बढाउँ भन्ने लागेर मैले बूढानीलकण्ठ नगरपालिकाको मेयर साहबसँग कुरा गरेँ, सुरु गरौँ भनेर उहाँले पनि भन्नुभयो र आज हामीले यसलाई शुभारम्भ गर्न खोज्दैछौँ। यतातिर यो 1 करोड जुन सडक डिभिजन कार्यालयबाट काम हुनेछ, यसको यतातिर काम हुन्छ। अघि हाम्रो सुभाषजी टिभिडिएको प्रमुखज्यूले 15 लाख मात्रै परेको छ, त्यसलाई 2 करोडसम्म पुर्याउन सकिन्छ भनेर उहाँले भन्नुभएको छ। त्यसको काम उतातिर हुन्छ। यो दुवैतिर ट्र्याक खोल्ने गरी हामीले यो कच्ची ट्र्याकको निर्माणलाई अगाडि बढाउनेछौँ र आगामी वर्षको बजेटमा चाहिँ हामीले यसलाई व्यवस्थित गर्ने, बहुवर्षीय अन्तर्गत बजेट पार्ने फेरि हामीले कोसिस गर्नेछौँ। खास गरी काठमाडौँमा धेरै यो करिडोरहरू बनिसके, हाम्रो यस्तो प्राइम ठाउँ, यति राम्रो बस्ती विकास भएको ठाउँ र अनिवार्य आवश्यक भएको यो करिडोर चाहिँ हामीले विकास गर्न सकिरहेका छैनौँ। त्यसले मेरो मन पनि एकदमै धेरै पोलिरहेको छ। अब मेयर साहबहरूको पनि त्यस्तो भएको छ भन्ने लाग्छ। त्यसैले यो हाम्रो साझा काम हो। यो कामलाई कसरी अगाडि बढाउन सकिन्छ त्यसको निम्ति हामीले प्रयत्न गरिरहेका छौँ र यो काम चाहिँ अब आजबाट शुभारम्भ भएर ट्र्याक खोल्ने काम दुवैतिर अगाडि बढ्छ। मेरो विचारमा अब ट्र्याक चाहिँ पूर्ण रूपमा खोलिने स्थिति बन्छ र यो बागमती अधिकार सम्पन्न बागमतीमा यो विष्णुमती नदी पनि पर्छ। बागमतीले पनि यसको विकासका निम्ति चाहिँ विशेष योजना बनाउन जरुरी छ। त्यहाँ पनि हामी पैरवी गर्ने, निरन्तर त्यहाँ पनि फलोअप गर्ने काम हामीले गर्नेछौँ। प्रदेशबाट, स्थानीय तहबाट पनि यसलाई बजेट थप गर्ने स्थिति रहेको अवस्थामा यो तिनटै तहका सरकार मिलेर यसलाई चाहिँ छिटो सम्पन्न गर्ने गरी हामी अगाडि बढ्नेछौँ। र खास गरी यो अलिक फराकिलो क्षेत्रको प्रतिनिधित्व मैले गरेको कारणले यो क्षेत्रभित्र जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूलाई एकै ठाउँमा राखेर सँगसँगै अगाडि लाने दायित्व मेरो पनि हो। त्यस निम्ति अब हामी पार्टीबाट उम्मेदवार भयौँ, जनताले विश्वास गर्नुभयो, अहिले हामी जनप्रतिनिधि हौँ। हामी सबै मिलेर हामीले कामहरूलाई अगाडि बढाउनेछौँ। त्यसको छेकछन्द पनि यहाँहरूले देखिरहनु भएकै छ। पछिल्लो समय हामीले यो चुनावको बेलामा ट्रोलै बनेको थियो त्यो वडा नम्बर 6 को तारको त्यो ब्ल्याक कोडिङ गर्ने त्यो काम पनि हामीले गरेका छौँ। यो धनेश्वरको खेल मैदान वास्तवमा मेयर साहबलाई धेरै धन्यवाद दिनुपर्छ। त्यो चाहिँ मलाई लाग्छ क्याबिनेटमा आजसम्म यस्तो प्रस्ताव चाहिँ पास भएको थिएन। हामीले त्यसलाई चाहिँ पास गरेका छौँ। नगरपालिका को सहयोगमा त्यो कम्पाउन्डभित्र जति जग्गा परेको छ त्यो जग्गालाई चाहिँ त्यो खेल मैदानको बनाउने गरी हामीले काम अगाडि बढाउन लागेका छौँ। त्यो एउटा महत्त्वपूर्ण काम हो भन्ने लाग्छ। त्यस्तै अरू कामहरू पनि क्रमशः अगाडि बढिरहेको छ। प्रदेश मन्त्रीज्यूले भन्नुभएको जस्तो एउटा बोरिङको एउटा काम हाम्रो अहिले अस्थायी समाधानका निम्ति विभिन्न ठाउँमा गर्नुपर्नेछ र यो मुहान पोखरीको जुन पानीको स्रोत छ त्यसलाई सङ्कलन गरेर हामीले एकीकृत सङ्कलन केन्द्र बनाएर ल्याउन सक्यौँ भने यो क्षेत्रलाई हामीले पानी पुर्याउन सक्छौँ। त्यसको लागि चाहिँ त्यो बेलामा महेन्द्र यादवज्यू मन्त्री हुनुहुन्थ्यो, उहाँलाई यहाँ ल्याएर सबै घुमाएको हो र EIA पनि भइसकेको छ। 3 करोड रुपियाँ यो वर्षको बजेटमा परेको पनि छ। प्रदेशले पनि त्यहाँ केही रकम राखेको छ। स्थानीय तहले पनि प्राथमिकतामा राखेर मलाई लाग्छ त्यहाँ पानी सङ्कलन केन्द्रको काम अहिले चाहिँ DPR को काम भइरहेको छ जस्तो लाग्छ। त्यो पानी सङ्कलन केन्द्रको काम हामी तिनटै तहका सरकारहरू मिलेर गर्न सक्यौँ भने मुहान पोखरीमा, विष्णु पादिकामा र चण्डेश्वरीमा यो चाहिँ सङ्कलन केन्द्र बनाएर हामीले टोखा र बूढानीलकण्ठ नगरपालिकालाई पानी उपलब्ध गराउने स्थिति बनाउन सक्छौँ। त्यसमा संयुक्त ढङ्गले काम गर्ने गरी हामी अगाडि बढिरहेको कुरा पनि म अनुरोध गर्न चाहन्छु। र यो विष्णुमती करिडोरको ट्र्याक खोल्ने कुरामा यहाँहरू सबैको साथ सहयोग रहने विश्वास राख्दै म यो सडक विभागलाई अर्को एउटा धन्यवाद दिनुपर्नेछ। यो नारायण गोपाल चोकबाट वसुन्धरातिर जाने खाल्डो हामीले चाहिँ धेरै फलोअप गऱ्यौँ, तर त्यो अहिले काम भएको छ। त्यसको लागि म उहाँहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। र अरू कामहरूलाई पनि हामी मिलेर क्रमशः अगाडि बढाउने र आज यो महत्त्वपूर्ण कामको शुभारम्भ गर्ने स्थिति जुन बनेको छ त्यसको लागि यो सम्बन्धित वडाका साथीहरू, नगरपालिका र यो उपत्यका प्राधिकरण, यो सडक बोर्ड सबैलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
विष्णुमती करिडोर गत साल बूढानीलकण्ठ नगरपालिकाले 50 लाख रुपियाँ छुट्याएको थियो। त्यो यहाँ काम हुन नसकेर संशोधन भएर यहाँ अगाडिपट्टि वाल लगाएको यहाँहरूलाई सर्वविदितै छ। अहिले पनि यो करिब करिब हामीहरूलाई ठुलो चासोको विषय बनिराखेको छ, किनकि बूढानीलकण्ठ नगरपालिका र टोखा नगरपालिकाको बिचमा यो सिमानामा पर्ने विष्णुमती करिब करिब हेर्ने हो भने यो कोरिडोर बनाउनका लागि एकदम चिन्ताको विषय बनेको थियो र यसको आज शुभारम्भ हुँदैछ। तपाईहरुलाई थाहा छ, यस्तो कोरिडोरहरू अन्यत्र बन्दाखेरि अहिले यो ट्राफिक जामलाई साह्रै कम भएको छ। अहिले जसरी अब यो विष्णु बुढानीलकण्ठदेखि यो यता करिब करिब गङ्गापुरसँग यो करिडोर सम्पन्न भइसकेपछि यो जुन अहिले बुढानीलकण्ठबाट चढ्ने ट्राफिक जाम पनि कम हुन्छ। त्यसैले गर्दाखेरि म यहाँहरूसँग के आग्रह गर्न चाहेँ भनेर भन्दाखेरि अघि हाम्रो जिल्ला आयुक्तका हाम्रो सुभाषजीले भन्नुभएको छ 15 लाख परेको छ, तर यसलाई 2 करोड बनाउनु पर्छ भन्ने कुरो होइन। उहाँले जसरी पहिला बोल्नु भएको छ 20 करोडको कुरा, त्यो लिएर आउनका लागि म उहाँसँग आग्रह गरेँ। किन भनेर भनिरहँदाखेरि म तपाईँलाई यो किन भनिरहेको छु भन्दा जुन बूढानीलकण्ठ र टोखा नगरपालिकाले यसको आज शुभारम्भ गरेको छ, यो किन यो समय पारेर गर्यो भन्ने विषयमा अहिले बजेट संशोधन हुने टाइम पनि हो र बजेटको माग गर्ने टाइम पनि भएको कारणले गर्दाखेरि पनि यसलाई अन्यत्र ठुलो पैसा ल्याएर यसलाई सम्पन्न गराउनु पर्छ भन्ने म केबिनेटसँग आग्रह गरेँ। र सडक विभागलाई पनि यसको के गर्न सकिन्छ, सडक विभागले पनि यो विषयमा पनि मैले सडक विभागसँग पनि आग्रह गरेँ। किन भनेर भन्दाखेरि अहिले तपाईँहरूलाई थाहा छ, यो हामीले विष्णुमतीको ट्र्याक सम्पन्न गर्न सक्यौँ भने हाम्रा नागरिकहरूलाई पक्कै पनि यसको ठुलो फाइदाजनक स्थितिमा हामी छौँ। किन भनेर भन्दाखेरि अहिले तपाईँहरूलाई देख्नु भएको छ, यो बूढानीलकण्ठ नगरपालिकाबाट करिब करिब हामी महानगरपालिका प्रवेश गर्न जाँदाखेरि अहिले नै हामीलाई ट्राफिकको ठुलो समस्या भइसकेको छ। त्यो ट्राफिकको समस्या समाधान गराउनका लागि यो आज यो ट्र्याकहरू यहाँ खुलिएको छ, यसको शुभारम्भ भएको छ। म नागरिकहरू सबैसँग अपिल गर्न चाहन्छु, होला यहाँ कसैलाई मर्का पर्न सक्छ, तर अहिलेको स्थिति हेर्ने हो भने यो बाटोको जग्गाको मूल्याङ्कन र भोलि यो ट्र्याक बनिसके यसको मूल्याङ्कन आकाश जमिन फरक हुन्छ। त्यसले गर्दाखेरि पनि चित्त दुखाउनु पर्ने स्थिति मैले देखेको छैन। त्यसैले गर्दाखेरि होला यहाँ विभिन्न समस्याहरू हुन सक्छ। तपाईँहरू विभिन्न समस्या भयो भने करिब करिब यता टोखाको समस्या हुन्छ, टोखातिर मेयर साहबसँग तपाईँहरूले सम्पर्क गर्नुहोस्, यता बुढानीलकण्ठतिर पर्ने जग्गाहरूको हो भने बुढानीलकण्ठसँग सम्पर्क गर्नुहोस्। तर म यहाँसँग के अनुरोध गर्न चाहन्छु भन्दाखेरि जुन यो काम गर्ने सिलसिलामा छ यहाँ अवरोध चाहिँ नगरिदिनु होला भनेर यहाँसँग मैले अनुरोध पनि गरेँ। किन भनेर भन्दाखेरि समस्याको समाधान टेबलबाट हुन्छ, यो फिल्डमा हुँदैन। त्यसले गर्दाखेरि पनि मैले यहाँसँग यो आग्रह गर्न चाहेँ। अर्को कुरा के छ भनेर भन्दाखेरि जसरी अहिले यो करिडोरको सुविधाजनक स्थितिमा अहिले यहाँ हिजै हामीहरूले यो खोल्दाखेरि कसरी समस्या हुन्छ, के गर्न सकिन्छ भनेर यसको अनुगमन हिजै गरिसकेका थियौँ। एक्कासी हामी आज यहाँ जम्मा हुने अनि हामीले काम गर्न नसक्ने स्थिति भयो भने समस्या हुन्छ भन्ने विषयमा अनुगमन गरिसकेपछि जुन अहिले वडा नम्बर 4 मा करिब करिब अहिले डोजर चलाउँदाखेरि त्यति समस्या देखेको छैन, तर वडा नम्बर 6 मा करिब करिब त्यो केही साथीहरूले ठ्याक्कै विष्णुमतीको त्यो तीरमा ल्याएर टहराहरू र आफ्नो व्यवसायहरू सञ्चालन गर्नुभएको छ। उहाँहरूसँग म के आग्रह गर्न चाहन्छु भनेर भन्दाखेरि आजै यो ट्र्याक शुभारम्भ भइसकेपछि उहाँहरूलाई हटिहाल्नुहोस् भन्ने होइन, केही समय हामी उहाँहरूलाई यो हटाउनका लागि टाइम दिन्छौँ र उहाँहरूले हट्नुपर्छ भन्ने विषयमा पनि उहाँहरूसँग मैले आग्रह गर्न पनि चाहेँ। र अर्को कुरा म तपाईँहरूसँग सबैसँग एउटा आग्रह गर्न चाहन्छु, बूढानीलकण्ठ नगरपालिका र यो तीन तहको सरकारले तपाईँहरूको बिचमा जति नागरिकहरूको हित गर्नुपर्छ त्यो हितको विषयमा जहिले पनि हामी चिन्तित छौँ र काम गर्नका लागि तयार पनि छौँ। म यहाँहरूसँग एउटा कुराहरू पनि राख्न चाहेँ। केही दिन दुई दिन अगाडि हामीहरूले करिब करिब यो पासीकोटको नागरिकहरूलाई सुविधा दिनुपर्छ भन्ने विषयमा सूर्य टोबाको कम्पनीबाट हामीले ट्याग सम्पन्न गरिसकेका छौँ र अब हामी केही दिनमा त्यसको टेन्डर राख्नेछौँ र त्यो बाटोलाई वान वे गराउनु पर्छ भन्ने विषयमा हामी लागेका छौँ। एकातर्फबाट आउने एकातर्फबाट जाने भन्ने विषयमा पनि मैले यहाँहरूसँग यो कुराहरू पनि राखेँ। अस्ति बिहान त्यो कामको सुरुवात गरेका थियौँ, करिब करिब हामीले त्यही दिनका लागि त्यो खोलेका छौँ, त्यसलाई अब फिनिसिङ गर्ने विषयमा छौँ। र अर्को कुरा म तपाईँहरूसँग के आग्रह गर्न चाहेँ भनेर भन्दाखेरि अहिले चाहिँ नि यो कुरो चाहिँ मैले बूढानीलकण्ठको नागरिकहरूसँग मात्र राख्न चाहन्छु। किन भन्दाखेरि बूढानीलकण्ठ नगरपालिकाले नागरिकहरूको हितका लागि नागरिकहरूको समस्या र अकालमै मृत्यु नहुनका लागि बूढानीलकण्ठ नगरपालिकाले रक्त सञ्चार केन्द्रसँग एमओई गरेको छ। यहाँहरूले 1200 रुपियाँ प्रति प्याकेट ब्लडको पैसा तिर्नु पर्थ्यो, त्यो पैसा अब तिर्नु पर्दैन। त्यो पैसा बूढानीलकण्ठ नगरपालिकाले तिर्छ र यहाँले स्थायी बसोबास भएको कार्ड चाहिँ रक्त सञ्चार केन्द्रमा लानुपर्छ र त्यहाँबाट रगत लिएर सिधै तपाईँहरू जाँदा हुन्छ, त्यसको बिल नगरपालिकाले तिर्छ भनेर मैले यो पनि यहाँहरूलाई जानकारी गराएँ। किन भनेर भन्दाखेरि आज यहाँ तमाम नागरिकहरू उपस्थित हुनुहुन्छ। यो कुरा टोल टोलमा भनिरहनु भन्दा यहाँ भन्दाखेरि सबैले यसको प्रचार गर्नुहुन्छ भन्ने विषयमा पनि मैले यहाँसँग यो कुराहरू राखेँ। र आज सबैजना यहाँ हाम्रो सुरक्षा निकाय र सम्पूर्ण नागरिकहरू, हामी तिनै तहका सरकारहरू यहाँ उपस्थित भएका छौँ।
सङ्घीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल, प्रदेश खानेपानी तथा ऊर्जा मन्त्री श्यामबहादुर खड्का, त्यस्तै बूढानीलकण्ठ नगरपालिकाका प्रमुख मिठाराम अधिकारी, टोखा नगरपालिकाका नगर प्रमुख प्रकाश अधिकारीले करिडोर निर्माण कार्यको संयुक्त रूपमा शिलान्यास गर्नुभएको हो।